कमन इन्ट्रान्स 2026 दिने विद्यार्थीहरूको लागि चाहिँ फर्म भर्ने म्याद अब सकिन लागिसकेको छ। यदि तपाईँसँग के के डकुमेन्टहरू चाहिन्छ त्यो सबै छैन भने चाहिँ छिटोभन्दा छिटो डकुमेन्टहरू बनाउनु होला। र धेरैजना विद्यार्थीहरूले चाहिँ के के डकुमेन्टहरू चाहिन्छ, कसरी फर्म भर्ने भनेर मेसेज गरिराख्नु भएको थियो। र तपाईँहरूको डकुमेन्टहरूमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ सिटिजनसिप सर्टिफिकेट, नागरिकता चाहियो। त्यसै गरेर हालसालै खिचिएको फोटोग्राफ पनि चाहिन्छ। त्यसै गरेर यदि तपाईँले अब फर्म भर्ने बेलामा चाहिँ जुन ब्याङ्क भाउचर हुन्छ त्यो भाउचर चाहिन्छ। त्यसै गरेर पेमेन्ट गरेको रिसिप्ट पनि सँगसँगै राख्नुपर्ने हुन्छ। त्यसै गरेर एसईईको सर्टिफिकेट, जुन मार्क्सवाला सर्टिफिकेट हुन्छ त्यो चाहिन्छ। त्यसका साथसाथै प्लस टूको ट्रान्सक्रिप्ट अथवा इक्विभ्यालेन्ट सर्टिफिकेट चाहिन्छ। र यसै गरेर तपाईँसँग चाहिँ राष्ट्रिय परिचय पत्रको त्यो नम्बर पनि चाहिन्छ। र यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र छैन भने छिटोभन्दा छिटो बनाउनु होला। यसका साथसाथै तपाईँले चाहिँ आफ्नो सिग्नेचरलाई पनि स्क्यान गरेर राख्नुपर्ने हुन्छ, त्यो पनि पठाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ स्क्यान गरेर सिग्नेचर पनि राखिराख्नु होला। र यदि तपाईँले कोटाबाट एप्लाई गर्दै हुनुहुन्छ भने सम्बन्धित जुनसुकै कोटाबाट एप्लाई गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ एउटा सिफारिस पनि सँगसँगै भर्नुपर्ने हुन्छ। यो सबै डकुमेन्टहरू जुटाएपछि मात्रै तपाईँले फर्म भर्न सक्नुहुनेछ। र यदि फर्म भर्ने बेलामा चाहिँ कुनै अप्ठ्यारो आएको छ भने चाहिँ द नेपाली डक्टरलाई सम्झिन पनि सक्नुहुन्छ। धन्यवाद।